धन्यवाद। कार्यक्रम सञ्चालिका हाम्रो जिल्ला सभाका सचिवज्यू र यस आजका कार्यक्रमका सभामुखज्यू लगायत यस कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय सदस्य हाम्रो काशीमाई बहिनीज्यू र यस कार्यक्रमको लागि विभिन्न वडा बाट चाहिँ नि पाल्नुभएका जुन जुन तामा रहनुभएको छ त्यही ताको चाहिँ नि अनुरूप उपस्थित हुनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको माझमा मेरो यस मञ्चमा उभिएर मेरो मनको पीडाहरू पोख्न पाउने चाहिँ नि समय दिनुभएकोमा म पुनः उद्घोषक मित्रज्यूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। अब धेरै कुराहरू यहाँहरूको माझ पूर्ववक्ता साथीहरूबाट चाहिँ नि प्रष्टै दिइसक्नु भएको छ। अब म धेरै कुराहरू चाहिँ नि लामो कुराहरू चाहिँ नि भन्न चाहँदैनौँ। हामी मंगोल भनेको के हो, मंगोल कहाँ सृष्टि भएको, हाम्रो अधिकार के हो, हाम्रो पहिचान कस्तो हो भनेर चाहिँ नि यहाँहरूले पक्कै चाहिँ नि पूर्ववक्ता साथीहरूको चाहिँ नि मन्तव्यबाट चाहिँ नि बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। यो दोहोऱ्याएर जानु पर्दैन जस्तो छ। तर यसमा अहिले हामी मंगोलको चाहिँ नि अर्थ प्रष्टसँग बुझ्नुपर्ने चाहिँ मंगोलको अर्थ हो। मंगोल भनेको के हो? हाम्रो अस्तित्व भन्छ। अस्तित्व भनेको चाहिँ नि नबुझे के हो त? हाम्रो फेस, अङ्ग्रेजीमा चाहिँ के भन्छ? फेस। यति फेस भन्नु पनि बुझेन भने के हो त? हाम्रो अनुहार। यो हामी कुन अनुहारको भनेर चाहिँ नि चिन्नुपर्ने अर्थ चाहिँ विशेष छ। हामी कुन अर्थको मान्छेहरू रहेछ, हामी कुन समुदायको मान्छेहरू रहेछ। तर अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, यो संसारमा पृथ्वीले थापेको र चाहिँ आकाशले छोपेको भित्र जम्मा 3 वर्णको मात्रै चाहिँ मान्छे सृष्टि भएको रहेछ। अहिले हामीले चाहिँ पृथ्वीनारायण शाहले के भनेछ, 4 जात 36 वर्णको फुलबारी एउटै हो भनेर उसको जहाँसुकै उसको शालिगमा हात यसरी राखेको छ। तपाईँ हामीले यो बुझेको छ त? छैन। किनभने यसमा चाहिँ सबै जातिहरूले यसरी चाहिँ सुधाएर मैले यो देश सञ्चालन गर्छु भनेर राखेको रहेछ। तर हामीले यो कुरो बुझ्नु सकेनौँ, किनभने उसले सङ्केत चाहिँ त्यो गरेको रहेछ। त्यसैले अब हामीले यो लोकतन्त्र धर्म, के अरे लोकतन्त्र चाहिँ गणतन्त्र नआएको बेलामा जहिले पनि स्कुलहरूमा पुस 27 गते पृथ्वीनारायण शाहको चाहिँ जन्मोत्सव चाहिँ मनाउनुलाई विद्यार्थीहरूलाई पानी परे पनि सुख पाउँदैन, घाम लागे पनि सुख पाउँदैन। त्यस्तो पनि पृथ्वीनारायण शाहको बडा महाराज धीराज कि जय जय भनेर चाहिँ हामी आँघर गरेर चाहिँ हामीले चाहिँ गाउँ घुम्न लगाउँथ्यौँ। अब त्यो के रहेछ त भने हाम्रो बडा महाराज धीराज होइन रहेछ। अब मैले यो बुझ्दै जाँदाखेरि अब उनीहरूको बडा महाराज धीराज रहेछ। त्यो पृथ्वीनारायण शाहले हाम्रो चाहिँ नि जमिन खोसेको, अस्तित्व खोसेको, हाम्रो धार्मिक खोसेको, सांस्कृतिक खोसेको यो इतिहासहरू हामीले चाहिँ कहिले पनि पढ्नु पनि पाएको छैन, सुन्नु पनि पाएको छैन। किन पढ्नु पाएको छैन, किन सुन्नु पाएको छैन भने हामीलाई तपाईँको चाहिँ पुर्खौलीहरूले चाहिँ मैले यो फलाना कुरो त यसरी सुनेको थियो भन्यो भने त जिर लिएर चाहिँ कानमा खोजिदिने रे, अनि फलाना ठाउँमा चाहिँ यसरी देखाएको थियो भन्यो भने आँखा फुटाइदिने रे, होइन मैले यति मात्रै बोलेको भने कुरो गरेछ भने जिब्रो काटिदिने। अब यस्तै गरेपछि त कुन चाहिँ मूर्खले अगाडि गएर मैले देखाएको छु, मैले सुनेको छु, मैले भनेको छु भनेर कसले भन्नु सक्छ त? सक्दै सक्दैन। अब तपाईँ हामी उदाहरणको लागि यो माओवादीहरूले नयाँ नेपाल बनाउने भनेर हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कसैको चाहिँ छोरा गुमाएको छ, कसैको बाउ गुमाएको छ, कसैको आमा गुमाएको छ, कसैको चाहिँ नि अब स्वास्नी गुमाएको छ। यसरी चाहिँ नि 10 वर्ष जनयुद्धमा चाहिँ नि तपाईँ हामीलाई यहाँ बुमदाङमा हाम्रो चाहिँ यो धनसिंह मामाले चाहिँ अब यहाँ मार्दाखेरि तपाईँ हामी चकित भयो कि भएन? ओहो, यो माओवादीको कुरो गऱ्यो भने त, गरेन भने त हामी यसरी पो मार्ने रहेछ भनेर चाहिँ हामीले तर्सिएर चाहिँ कसरी आफू चाहिँ सुरक्षित हुन्छ भन्ने हिसाबतिर मात्रै जान सक्यो नि। त माओवादीले किन मारिस् हाम्रो मान्छे, किन चाहिँ यसरी चाहिँ हत्या गरिस् भनेर चाहिँ हामी कोही मान्छे निस्केछ त यहाँ? कोही निस्किनु सकेन। अब यो गर्नको कारण अब देउरालीमा आइसिङ, यहाँ धनसिंह मामा सालमेमा मलाई चाहिँ तपाईँको मेरो शिर सम्पत्ति सबै लुटेर चाहिँ घरमा बम विस्फोटन गरेर मेरो सम्पत्ति चाहिँ सबै चाहिँ जफत गरेर मेरो भाइभरको सम्पत्ति उनीहरूले लुटेर खायो। अब त्यो गाउँको मान्छेले चाहिँ दिलमान जसो गरौँ कि हाम्रो कुरो मान्छ भनेपछि हस् हजुर मान्छु, हजुरले जे भन्छ त्यही हुन्छ भनेर चाहिँ जानु परेको।
त्यसको चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अगाडि बढ्यो भने त ऊ पनि चाहिँ म जस्तै हुन्छ अनि डराउँछ सबै। त्यही कारणले चाहिँ अब यो वादहरू चाहिँ यसरी चाहिँ आइरहेको छ। तपाईँ हामीले म लामो कुरा गर्न चाहन्न। अब यो झन्डाको बारे, यो चाहिँ हाम्रो यो ताराको बारे, कुखुराको बारे तपाईँहरूले किन राखेको रहेछ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले भनेर बुझ्नुपर्ने के हो भने यो चाहिँ झन्डा हाम्रो नेपालको सबै एउटा यो निलो आकारमा चाहिँ आकाशको चाहिँ रङ भनेर चिन्नु पर्यो। त्यो आकाशको रङमा चाहिँ एउटा चाहिँ ठुलो तारा छ। यो ताराको चुच्चो कतिवटा छ त? 5वटा छ। हो, हाम्रो क्रान्ति चाहिँ नि 5वटा क्रान्ति। जबसम्म यो 5वटा क्रान्ति चाहिँ नि हामीले सफलता हुन सकेन, हाम्रो चाहिँ यो चाहिँ देशमा चाहिँ विकास हुन सक्दैन। त्यस कारणले अब हामीले चाहिँ यो धार्मिक क्रान्ति, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, यो 5वटा क्रान्ति चाहिँ हामीले पुरो गर्नको लागि यो क्रान्तिको चाहिँ सङ्केत हो। यो खुकुरी किन राखेको भने, खुकुरी अब रातो रातो ठाउँमा खुकुरी किन राख्यो भने यो रातो भनेको हाम्रो पुर्खाहरूको चाहिँ धेरै चाहिँ हाम्रो पुर्खाहरू मारेको छ। अब यो देशमा मारेको छ, अर्को देशमा मारेको छ, अर्को देशमा पठाइदिएछ। अब हाम्रो यहाँ चाहिँ प्रायः चाहिँ भारतमा चाहिँ भर्ती भएर चाहिँ के अरे पेम्सिङ खाएको चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू धेरै दाजुभाइहरू धेरै होला। त्यो किन अब हामीले चाहिँ कि घले बनाएर जानुपर्छ कि गुरुङ बनाएर जानुपर्छ? किन त हामी तामाङको त निशानै मेटेको तपाईँको। उनीहरूले अन्तर्राष्ट्रमा सम्झौता गरिसकेको छ, तामाङ भन्ने जातहरू चाहिँ कुनै ठाउँमा पनि कुनै संस्थामा पनि जागिर खानु दिनुहुन्न भनेर उनीहरूले सम्झौता गरेको छ। त्यस कारणले हामी तामाङले पनि घले बनाएर गएको छ, गुरुङ बनाएर गएको छ। अब कुनै चाहिँ अब यो घटना मैले चाहिँ देखेको किमदाङ गाउँमा, किमदाङ टोलमै छ तपाईँको। 3जना छोरामा 2जना एउटा घले भएर चाहिँ भर्ती भएको छ, एउटा गुरुङ भएर भर्ती भएको छ। एउटा त भर्ती भएन, किसान भनेर बसेछ। किसान चाहिँ तामाङ भएर बसिरहेछ, दुईवटा दाजुभाइ चाहिँ एउटा घले एउटा गुरुङ। अनि त्यो के हुन्छ त? त्यो भन्नुको मतलब चाहिँ हाम्रो चाहिँ सबै विभाजित गरिदिएको होइन। त्यो घले र गुरुङ त कुरुङ पर चलाउने कि दाजुभाइ भनेर बस्ने? अब यस्तो चाहिँ अवस्था बनाइदिएको कसले त भन्दाखेरि यही बाहुनवादले नै बनाएको हो। त्यसैले चाहिँ अहिले बाहुन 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 भन्नुको अर्थ तपाईँको उनीहरूले व्यक्ति, हामी उनीहरूको अस्तित्वले हामी विरोध गरेको मान्छे होइन, हामी यो समुदाय होइन, हामीले उनीहरूले गरेको क्रियाकलापलाई चाहिँ हामीले विरोध गर्दैछौँ। अब अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो संविधान भनेको एउटा चाहिँ हाम्रो देशको मेरुदण्ड हो। मेरुदण्ड नै चाहिँ हाम्रो चाहिँ अब यहाँ क्यान्सर लागिसकेको छ। कसरी भन्दाखेरि उनीहरूको चाहिँ खास आर्य भनेर चाहिँ सुरक्षित चाहिँ त्यो संविधानमा लेखेको छ। हाम्रो मङ्गोल भनेको त छुएको छैन। अनि किन त मङ्गोल छुँदै नछुने कारण के हो त भने भोलिको दिनमा तपाईँ हामी आदिवासी जनजाति भनेर राखेको छ। त्यो आदिवासी जनजातिको म्याद धेरै छैन तपाईँको। अब समाप्त गर्नको लागि उनीहरूले धेरै धेरै कुराहरू प्रपञ्च गरिरहेको छ। अहिले पहिले चाहिँ तपाईँको पूर्व साइडबाट चाहिँ हामीले चाहिँ आदिवासी र के अरे एउटा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने भनेर एउटा रातो एउटा चाहिँ के अरे पहेँलो चाहिँ के अरे निलो चाहिँ के अरे परिचय पत्र बनाउनुलाई के अरे वितरण गर्ने सुरु गरेको थियो। तर यो मंगोल नेसनल अर्गनाइजेसनले हामीले यो परिचय पत्र चाहिँदैन, तपाईँहरूको परिचय पत्र तपाईँहरू लिनुहोस् भनेर उनीहरू चाहिँ रातो लिनु खोजेको। अघि नै हाम्रो चाहिँ अब जिल्ला सभाको चाहिँ अध्यक्षज्यूले भन्नुभयो उनीहरू चाहिँ रातो लिनु खोजेको, हामीले पो चाहिँ निलो दिनु खोजेको रहेछ उनीहरूले। किनभने हामी चाहिँ आदिवासीमा प्रमाणित अन्तर्राष्ट्रियमा उनीहरूले आदिवासी को हो, के अरे मूलवासी को हो भनेर छुट्याउनुको लागि यो परिचय पत्र दिनलाई धेरै कोसिस गरिरहेछ, धेरै कोसिस गरिरहेछ। अब त्यो नमानेपछि आजकल तपाईँ हामीले थाहा नै होला घर घरमा गएर गरिब निवारण भनेर एउटा फर्म भर्नु लगाएको छ। कतिजना कति घर गरिब छ, कतिजना चाहिँ गरिब के अरे ऊ निस्किन्छ, अब त्यसको परिचय पत्र बनाउनु खोजिरहेछ। हामी गरिब, हामी धनी कोही छ त? हामीले यहाँ चाहिँ एक वर्षसम्म चाहिँ 6 महिनासम्म चाहिँ पल्टी मारेर बसेर चाहिँ खान सक्ने कोही छ त? हामी कोही पनि छैन। उनीहरूले नै धनी गरिब बनाइदिएको छ। अहिले गरिब को को छ भनेर चाहिँ डाटा सङ्कलन गर्नलाई चाहिँ गाउँपालिका नगरपालिकाबाट चाहिँ कर्मचारी नियुक्ति गरेर ठाउँ ठाउँमा चाहिँ अहिले चाहिँ घर घरमा चाहिँ सबै विवरण लिनु खोजिरहेको छ। त्यो कारण किन भन्दाखेरि हामीलाई भोलि चाहिँ आदिवासी जनजातिमा परिणत गरेर त्यो पूर्ण रूपमा चाहिँ अन्तर्राष्ट्रले चाहिँ स्वीकृति गरेको बाबत स्वीकृति गरिसकेपछि उनीहरूले के भन्छन्, ल तपाईँहरू कहाँबाट आउनुभएको हो, तपाईँहरूकै ठाउँमा जानुहोस्, अब हाम्रो सन्दर्भमा यहाँ आँट्दैन भन्यो भने त हामी कहाँ जाने, हाम्रो देश कहाँ हो त? अघि नै भन्नुभयो हाम्रो चाहिँ नि उनीहरू हिजो 1495 मा आछ भने हामी 1 करोड 10 लाख वर्ष चाहिँ अगाडि हामी यहाँ बसेको मान्छे मूलवासी हुन्छ कि हिजो चाहिँ आएर अहिले चाहिँ 524 वर्ष भएको मान्छे चाहिँ मूलवासी हुन्छ, त्यो तपाईँ हामीले नै कल्पना गर्नु सक्ने कुरा हो। त्यसै गरी अब यो धेरै कुरा नलाइजाउँ। अब यो मङ्गोल भनेको हाम्रो घर हो। यो अब एमाले, काङ्ग्रेस, माओवादी, राब्रा भनेर चाहिँ विभिन्न पार्टीमा चाहिँ जानुको अर्थ के हो भने अर्काले बनाइराखेको घरमा हामी गइरहेको छ। हामी अर्काको घरमा कहिले मूलवासी बन्नु सक्छ? त्यो घरधनी बन्नु सक्छ? कहिले पनि बन्नु सक्दैन। यो घर हामी आफै बनाएको हो। यो मंगोल नेशनल अर्गनाइजेसन भनेको, मङ्गोल भनेको तपाईँ हाम्रो चाहिँ अनुहार, नेसनल भनेको अन्तर्राष्ट्रिय सङ्गठन, अब मंगोल नेशनल अर्गनाइजेसन भनेको सङ्गठन, यो हाम्रो चाहिँ मङ्गोलहरूको सङ्गठन। यसमा छेत्री बाहुन आएर चाहिँ यहाँ सङ्गठन के अरे यसमा राजनीति गर्नु पाउँदैन। हामी खुद चाहिँ हाम्रो चाहिँ मूलवासीहरू जस्तै चाहिँ हामी उसले छुट्याइदिएको छ तामाङ, राई, लिम्बू, गुरुङ, मगर, चोबङ, थारू, कामी, दामी, सर्की, पोडे भनेर चाहिँ छुट्याइदिएको छ। त्यही चाहिँ समुदायहरूको चाहिँ घर हो यो मंगोल नेशनल अर्गनाइजेसन भनेको। हामी काङ्ग्रेसमा गएर हामीलाई चाहिँ उचित छैन, एमालेमा गएर उचित छैन। यो उनीहरू बस्नको लागि बनाइदिएको घर हो। उनीहरूले चाहिँ अब जति अहिले यो काङ्ग्रेस, एमाले र अब माओवादीहरूले अब एउटाले एउटाले विरोध गर्नु खोज्छ, एउटाले एउटा विरोध गर्नु खोज्छ, कहिले टुट्नु खोज्छ, कहिले जुट्नु खोज्छ। यिनीहरू तपाईँ हामीले चाहिँ कलछल बनाएर आएको मात्रै हो। यिनीहरूले भोलि चाहिँ तपाईँको यो भित्र चाहिँ तपाईँ हामीलाई अब यता एमालेमा रिसाए काङ्ग्रेसमा आउँछ, काङ्ग्रेसमा रिसाए माओवादीमा आउँछ, माओवादीमा रिसाए राप्रपामा आउँछ भनेर अर्काले खेल खेलेको ठाउँ हो यो। त्यस कारणले अहिले अब हामीले कसरी खेल खेलेको रहेछ भन्ने कुरो धेरै टाढा नजाऊ। अब यही बुमदाङ गाउँको चाहिँ उदाहरण ल्याऊ। पहिला हाम्रो चाहिँ यो जगतबहादुर आङ्गलले उपसभापति जित्ने बेलामा छेत्री बाहुनहरूसँग टक्कर गर्ने चाहिँ शक्ति चाहिँ उहाँले निकाल्नु भएको थियो। उहाँ चाहिँ रिसाएपछि त्यो गालाको चाहिँ डन्डीफोर अहिले फुट्छ कि जस्तो गरी चाहिँ रातो रातो भएर चाहिँ छेत्री बाहुनहरू अगाडि टेबुल ठहराएर उसले चाहिँ योजना पार्ने मान्छे उही हो। अनि मैले चाहिँ त्यो बेला के सोचेँ, आहा हाम्रो तामाङमा पनि सक्रिय रूपमा चाहिँ यो नेतृत्व गर्ने मान्छे त भेट्यो है भनेर आशा पलाउँदै गएको थियो। आखिर हुँदा हुँदा चाहिँ नि बाहुनले बादले के गर्यो, यता तान्ने फालिदिने, उता तान्ने फालिदिने, यता कहिले चाहिँ दबाइदिने गर्दा गर्दा जगतबहादुरको नाम हाम्रो गाउँको लागि मात्रै राखियो। उसले बाहुनले फालिदियो, जम्मा कता कता पुर्याइदियो। अब त्यस कारणले त तपाईँ हामीले चाहिँ जानु सकेन। त्यस्तै फेरि पछि को आयो, मनोकामनाको चाहिँ कमलसिंह आयो। हजिमाहरूले यसरी जान्छ, ऐ तिमीले मैले भनेको कुरो देखेन सुनेन आँखा निकाल्थ्यो भनेपछि हजिमाहरू हस् हजुर हजुर हजुरले भन्नुभयो गरिहाल्छु नि, हस् हजुर भन्छ, बाध्यता भएर गर्न लगाएको थियो। आहा अब युवामा चाहिँ यो पनि आयो है, गच्चको मान्छे, अब यसले पनि केही शासन गर्छ भने आशा गरेको थियो। आखिर कहिले कता हुर्याइदिने, कहिले कता हुर्याइदिने, अहिले कमलसिंह भनेको त नामै निशानै छैन, फेरि पारिउँदो कुरो छैन, नाम निशानै हराइदियो। अब त्यस्तै तरिकाले फेरि तपाईँको महेन्द्र सिंह आयो, गाठे हामी त तामाङको छोरो हो, हामी त चाहिँ अब चाहिँ लडेर छोड्छु, गाठे गाठे भने त्यसले पनि चाहिँ यता थिच्ने उता थिच्ने, निचोर्दा निचोर्दा अहिले आखिर एउटा चाहिँ अब झुम्रो मात्र चाहिँ नेपाली काङ्ग्रेसमा फेरि बाध्यता भएर बस्नुपर्ने अवस्था बनायो। यो कसले बनायो त भन्दाखेरि यो बाहुनवादले बनायो। अब हाम्रो चाहिँ नि अब हाम्रो राजाहरू कहाँ कहाँ रहेछ, अघि नै चाहिँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, हाम्रो चाहिँ गोर्खामा चाहिँ लिङलिङमा घले राजा चाहिँ मारेको दिन हामीले अहिले दसैँ बडा दसैँ खुसी भनेर विजय दशमी टिका भनेर कालो रातो टिका लगाउने चलन हामीले स्वीकार गर्दैछौँ। अब हाम्रो राजा पहिला कहाँ कहाँ थियो? ककनीमा रुम्बथरको राजा थियो, पञ्चकन्यामा गोले राजा थियो, बेदिनी चाहिँ नम्स पुरानोमा चाहिँ गोल्फुमा ग्लन राजा थियो, राउत बेसीमा थिङ राजा थियो, रसुवा भर्पुमा चाहिँ खाली राजा थियो। अनि यो के अरे के भन्छ यता उसमा सेमजोङमा चाहिँ के भन्छ वायु राजा थियो। अनि त्यस्तै गरी चाहिँ अब के अरे उता चाहिँ तिमालमा चाहिँ रिन्जेन दोर्जी थियो। यस्तो 2200 2400 राजाहरू कब्जा गर्दै कब्जा गर्दै सबै चाहिँ हाम्रो चाहिँ विनाश गरिसकेको चाहिँ अवस्थामा तपाईँ हामी यो बाँचिरहेको छ। अहिले हाम्रो बाउबाजेहरूले यति चाहिँ किन भिर कन्ठर तामाङ गुरुङ शेर्पा मगरहरू किन चाहिँ माथि माथि छ, उनीहरू किन तल तल छ भने राम्रो राम्रो जमिन अर्काले खोसिहाल्यो, हामी त मार्छु काट्छु भनेपछि माओवादीले चाहिँ त्यसरी अब उ गरेपछि त भाग्नु परेन। म पनि माओवादीले गरेर भागेको त हो नि। उसले नयाँ नेपाल बनाउँछ अरे, ल अब बनाओस्, राजा चाहिँदैन भन्यो होला, यो राजा हाम्रो होइन, यो नचाहिने ठिकै होला भनेर मैले सोचेको। अनि स्वायत्त शासन लागू गर्ने रे, अब एकदम ठिक हो यो स्वायत्त शासन भनेको आफ्नो गाउँठाउँमा चलाउने नीति अनुसार चाहिँ त्यही चलाउनु पाउँछ भनेर भनेको हो त्यसले। अनि अमेरिकन साम्राज्यवाद, भारत विस्तारवादले पनि हामी निरस्त गरिदिन्छु भने त्यो पनि हो। अब त्यसरी चाहिँ नि माओवादीले चाहिँ नयाँ नेपाल बनाउँछु भनेर भनेको थियो। मेरो पुरानो घर भत्काउने मात्रै हो, उसले नयाँ नेपाल बनाएको छैन। त्यसकारणले यो चाहिँ नि अब उसले कतिजना चाहिँ मान्छे 17,000 मान्छे मारेको, उसमा सबैजना पत्रकारहरूले खण्डन गर्दा कि मैले 17 जना मान्छेहरू मार्नु त मैले 5,000 चाहिँ मारेकै हो होला, दस के अरे 7,000 त के अरे 7,000 माऱ्यो होला, 10,000 त तपाईँको चाहिँ नि राज्यले मारेको भनेर उसले चाहिँ नि प्रत्यक्ष भन्यो। कसको लागि मारेको रहेछ? त्यसमा तपाईँको 1% छेत्री बाहुनको चाहिँ नि सन्तान मारेको छ, अरू जम्मै टोटल चाहिँ नि हाम्रो चाहिँ नि मङ्गोलको चाहिँ नि शाखा सन्तान मारेको छ। किनभने मान्छे मास्नुको लागि विभिन्न किसिमको चाहिँ नि नीतिहरू ल्याउने, कहिले चाहिँ नि अब ए व्यवस्थामै हेर्नु न, कहिले चाहिँ नि तपाईँको गाउँ फर्का रे, कहिले गाउँ पञ्चायत काल रे, कहिले चाहिँ नि अब बहुदल रे, कहिले चाहिँ नि अब गणतन्त्र रे, के के भनेर ल्याएको छ। त्यसरी चाहिँ हामीले भुलाउनुको लागि ल्याएको कुरा मात्र हो। अब त्यसकारण तपाईँ हामीले अब प्रचण्डले त्यो नयाँ नेपाल के के बनायो तपाईँहरू सुन्नुहोस्। अब प्रचण्ड चाहिँ पार्टीको चाहिँ अध्यक्ष बनायो, अनि मैली छोरी उसको रेणु दाहाल भन्ने चाहिँ चितवनमा चाहिँ मेयर बनायो, अनि माइलो ज्वाइँ अर्जुन पाठक भन्ने चाहिँ श्रीमतीको चाहिँ स्वयं के अरे सचिव बनायो, स्वकीय सचिव बनायो। अनि जेठा ज्वाइँ सगर केसी भन्ने चाहिँ नि सभामुखको चाहिँ नि स्वकीय सचिव बनाइदियो। अब त्यस्तै गरी कान्छी छोरी गङ्गा दाहाललाई चाहिँ नि प्रचण्डको स्वकीय सचिव बनाइदियो। अनि त्यसै गरी कान्छी ज्वाइँको चाहिँ ज्वाइँ जीवन चाहिँ आचार्य उपराष्ट्रपतिको चाहिँ स्वकीय सचिव बनायो। त्यसै गरी चाहिँ बहिनी ज्वाइँ खेम भण्डारी चाहिँ भरतपुरमा चाहिँ हस्पिटलको चाहिँ अध्यक्ष बनायो चितवनको। अनि भाइ चाहिँ नारायण चाहिँ दाहाललाई चाहिँ 3 नम्बर प्रदेशको चाहिँ संयोजक बनाइदियो। त्यसै गरी संविधान के अरे सम्धि चाहिँ चुडमुनि उसले आफ्नो चाहिँ परिवार सकेर सम्धिले समेत दिएको छ। सम्धि चुडमुनिलाई चाहिँ नि समानुपातिकको चाहिँ अध्यक्ष बनाइदियो। त्यसै गरी चाहिँ भतिजो महेश दाहाललाई चाहिँ अस्ट्रेलिया चाहिँ राजदूत बनाइदियो। यो उसले अस्ट्रेलियाको चाहिँ राजदूत बनाउनुको लागि पहिला हाम्रो मङ्गोल जातको चाहिँ एउटा चेली के अरे हाम्रो चाहिँ नि लक्की शेर्पा भन्ने त तपाईँहरूले सुन्नुभएको छ। ऊ चाहिँ नि अब राष्ट्रिय चाहिँ नि बनाएर पठाइदिएको, उसको मान्छे पठाउनुको निम्ति त्यसले चाहिँ तुरुन्त तिमी असक्षम भयो भनेर तानेर उसको चाहिँ नि भतिजालाई चाहिँ नि बनाइदियो। त्यस्तै गरी कानुन मन्त्रीमा चाहिँ तपाईँको यही चाहिँ नि सिन्धुपाल्चोकको चाहिँ शेरबहादुर तामाङ, अब शेरबहादुर तामाङ कानुन मन्त्री बनाइदियो। त्यो शेरबहादुर तामाङलाई चाहिँ तपाईँको उसले भन्छ हाम्रो यो देशमा उत्पादित भएको चाहिँ वस्तुहरू आर्थिकमा चाहिँ हामीले यो किन चाहिँ हाम्रो चाहिँ यो मुलुक चाहिँ गरिब भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय ठुलो ठुलो राष्ट्रमा चाहिँ चरेस भाङ धतुराहरू चाहिँ बेच्न पाउने, यहाँ हाम्रो नेपालमा आफ्नै देशमा भएको छ त्यो बेच्न नपाउने। अब यो बेच्ने चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने स्वास्नीले यो लोकल रक्सी भनेको ब्यान होइन, ब्रान्ड बनेर चाहिँ बेच्नु पर्यो। हाम्रो विदेशीहरू आएपछि यहाँ स्थानीयमा उत्पादन भएको चिज भनेर टक्क चाहिँ ठुलो ठुलो रेस्टुरेन्टहरूमा बसेर चाहिँ खानु पाओस् भन्ने प्रस्ताव राखेको कारणले गर्दा उसलाई कानुन मन्त्री खुस्काइदियो। यति चाहिँ अब उसले त्यस्तो गर्दा गर्दा चाहिँ नि अब शेरबहादुर तामाङको पनि ऊ खुस्काइदियो। अब कुलमान घिसिङ फेरि यो प्राधिकरणको चाहिँ नि चिफ हुँदाखेरि 18 घन्टा चाहिँ नि काठमाडौँ 18 घन्टा चाहिँ लोड सेडिङ हुने बेलामा कति विद्यार्थीहरू चाहिँ नि रुवाबत्ती चल्यो। अब मैनबत्ती किनेर बत्तीको मुनि आँधेरो भने जस्तो पढ्नु त परेछ बाध्यता, मैनबत्ती किनेर चाहिँ नि पढ्नुपर्छ। अब त्यो 18 घन्टासम्म चाहिँ लोड सेडिङले खप्नै नसक्ने अवस्थामा अहिले उसले चाहिँ लोड सेडिङ हटाइदियो। ऊ चाहिँ नि फेरि अगाडि बढ्ला भनेर उसलाई पनि लखाटिदियो। अब रातिका तामाङ माओवादीको त्यो पनि हाम्रो चेली हो तामाङ। अब उसले चाहिँ नि गाई चाहिँ नि पुस्ने मान्छेले पुसोस्, खाने मान्छेले तरकारी खाओस् खानु पाउनुपर्छ। अहिले धर्मनिरपेक्ष लोकतन्त्रको चाहिँ समयमा भनेर यति मात्र कुरो गरेको थियो। उसले संसारभरि चाहिँ यो रातिकाले ल अब त यो मन्दिर भएपछि त यसले त गाई गाडेर खानु पाउनु पर्छ अरे भनेर चाहिँ प्रस्ताव राख्यो भनेर उसलाई विभिन्न किसिमको चाहिँ आरोप लगाउनु थियो। तर बल्ल बल्ल चाहिँ प्रचण्डले कता कता चाहिँ मिलाएर जोगाएर राख्यो, नत्र भने त्यसको पद पनि खोसिसकेको थियो। यस्तो यस्तो कुराहरू हामीसँग प्रत्यक्ष अगाडि छ। यो कसले गर्दा रहेछ भन्दाखेरि यो बाहुनले गरिरहेको कुरा हो। त्यसैले चाहिँ हामीले चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ कुरा अलि अति चाहिँ हामीले चाहिँ बुझ्नु पर्ने जरुर छ। अब यो समय आइसक्यो। अब हेर्नुहोस्, अब अहिले चाहिँ हामी डराएको किन, हाम्रो मान्छेहरू धेरै जस्तो चाहिँ डराएको किन, ओहो अर्काको पिउनदेखि राष्ट्रपतिसम्म अरू चाहिँ छेत्री बाहुन छ, अब छेत्री बाहुनले गाली गरेर हाम्रो चाहिँ विकासै नहुने हो कि, अब यो कुरो त यो किनहरूले यिनीहरूले जातिको चाहिँ विरोध गर्दो रहेछ भने त्यो जातिको विरोध होइन, यो कामको विरोध हो। तपाईँ हामीलाई चाहिँ अति अवहेलित गरेको चाहिँ विरोध हो यो। त्यस कारणले गर्दा चाहिँ हामीलाई अब अहिले चाहिँ ठुलो ठुलो नेतामा को छ त हाम्रो कोही अब मङ्गोलको आउँछ कि आज भोलि राष्ट्रपति विद्या भण्डारी को हो त बाहुन, प्रधानमन्त्री ओली को हो त बाहुन, उप प्रधानमन्त्री को हो त पोखरेल, सभामुख को हो त सापकोटा, अनि पर्यटन मन्त्री को हो त भट्टराई, अनि कृषि मन्त्री को हो त भूषाल, रक्षा मन्त्री को हो त पोखरेल, अर्थमन्त्री को हो त खतिवडा, स्वास्थ्य मन्त्री को हो त ढकाल, उद्योग मन्त्री को हो त भट्टा, भूमि मन्त्री को हो त आर्यल, सञ्चार मन्त्री को हो त खतिवडा, शिक्षा मन्त्री को हो त पोखरेल। ल अब हाम्रो कोही आयो त? यो कोही नभएपछि हामीले कसरी चाहिँ पाउँछ त अधिकार? यस्तो यस्तो तरिकाले चाहिँ हामीलाई एक दुईजना सभासद जितेर पठाइदिए पनि कागभित्र चाहिँ एउटा बगुलो पठाए जस्तो मात्रै भइरहेछ। यो बहुमत नभएको कारणले गर्दा त्यसरी बनाइरहेको छ अर्काले। बहुमत होला भनेर तपाईँ हामीलाई यता संस्था खोल्ने उता संस्था खोल्ने, कोही तामाङ घेदुङ रे, कोही शेर्पा सङ्घ रे, कोही चाहिँ थारू वार्ड रे, कोही नेवार देबुगु रे, कोही चाहिँ अब कुमाल सङ्घ रे, कोही मगर सङ्घ रे, यसरी चाहिँ हामीले चाहिँ खुलाइदिएको छ। किनभने यताको ग्रुप उता चाहोस्, उताको ग्रुप यता चाहोस्, हामी तित्थर बित्थर बनाएर हामीलाई चाहिँ यसरी चाहिँ अन्यायमा परिरहेको छ। यसले अब तपाईँ हामीले बुझ्नु पऱ्यो कि ओहो हामी मङ्गोल भनेको त एक हुनुपर्ने रहेछ, अब एक हुनुपर्ने पर्छ भन्ने चाहिँ नि सङ्केत चाहिँ सन्देश कसले ल्याइरहेछ यो मंगोल नेसनल अर्गनाइजेसन। अब तपाईँ हामीले यसरी चाहिँ नि अब उनीहरू हामी सम्मान गर्ने चाहिँ तरिका यो हो। यो के हो त भन्दाखेरि यो हामी मूलवासी हो। हामी उठ्दा पनि जय मङ्गोल, भेट्दा पनि जय मङ्गोल, सुत्दा पनि जय मङ्गोल भन्ने अर्थ के हो त हामी मूलवासी हो भनेर चाहिँ नि त्यो सङ्केत हो। अब यो चाहिँ के हो त उनीहरूले छुट्याइदिएको कामी, तामे, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा हामी एक भएर बसौँ भनेर राखेको अर्थ हो यो। त्यस कारणले जहिले पनि हामी अहिले चाहिँ नि कोही साथीहरू जय मङ्गोल भन्दाखेरि लजाउने, कोही साथीहरू जय मङ्गोल भन्दाखेरि आह के हो हुन्छ कि डराउने त्यो भइरहेछ। तर यसको अर्थ नै के हो त हामी मङ्गोल हो, हामी मूलवासी हो, हामी एक हौ भनेर चाहिँ नि अगाडि बढ्दैछ। त्यसैले चाहिँ नि तपाईँ हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरूले अब हाम्रो चाहिँ नि सन्देशहरू चाहिँ नि सुनेर अरू चाहिँ नि छरछिमेकी चाहिँ नि नसुन्ने चाहिँ नि दाजुभाइ आमा बुबाहरूसँग यो कुराहरू चाहिँ नि उ गर्दै जाने। अबको चुनावमा अब हामी भाले चिन्ह लिएर चाहिँ नि यो मङ्गोलहरू अब टोल टोलमा गाउँमा चाहिँ नि प्रत्येक चाहिँ गाउँपालिकामा हामी उपस्थित हुन्छौँ। त्यस कारणले तपाईँ हामीले बुझ्दै जानुहोस्। अहिले जो जो चाहिँ नि पार्टीमा भए पनि, एमालेमा भए पनि, राप्रपामा भए पनि, काङ्ग्रेसमा भए पनि, आजसम्म त छ नि, ए होस् हजुर, त हजुर छोडेर त कहाँ जान्छ हामी, होस् हजुर तपाईँ नै हो भनेर भने भोलि आउने बेलामा अब आउँछ उनीहरूले, अब त पैसाको चाहिँ नि खोलो पकाउँछ। अब उनीहरूले कसैले मोटरसाइकल किनिदिन्छ, कसैले ट्याक्सी किनिदिन्छ, कसैले चाहिँ नि पैसाको चाहिँ मुठो पछारिदिन्छ। त्यसो गर्दा गर्दा चाहिँ नि उनीहरू त्यो लिने खाने त्यो कसको त तपाईँ हाम्रो सम्पत्ति हो। त्यस कारणले तपाईँ हामीले यो अनौठो नसोचिदिनु होला। अब यो चाहिँ नि हामीले चाहिँ नि जसरी पनि अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नि अगाडि बढ्नको लागि तपाईँ हामीले सहयोग गर्नैपर्छ, अगाडि बढ्नैपर्छ। अब तपाईँ हामीले एउटा उदाहरण फेरि मैले यो गाउँघरमा 72 सालमा ठुलो भुइँचालो आयो। तपाईँ हाम्रो नामबाट कुन कुन देशबाट कति कति रकम आएको छ, हामीले के के गरेका छ, कस्तो कस्तो दुःख दिएको छ, त्यो कुरो तपाईँ हामीले महसुस गरेको छ त? छैन। ल हेर्नु, जापानबाट 80 करोड अमेरिकी डलर, बेलायतबाट चाहिँ नि 75 लाख अमेरिकी डलर, क्यानाडाबाट चाहिँ 41 लाख, नर्वेबाट 39 लाख, चिनबाट 34 लाख, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 45 लाख, भुटानबाट 10 लाख, कोरियाबाट 10 लाख, अमेरिकाबाट 10 लाख, कतारबाट 10 लाख, जम्मा के अरे 32 लाख, जम्मा हाम्रो 82 करोड 96 लाख अमेरिकी डलर हाम्रो यो भूकम्पको न्युमा पैसा प्राप्त भएको छ। त्यो पैसा तपाईँ हामीलाई चाहिँ नि राम्रोसँग चाहिँ नि बाँड्यो भने हाम्रो नेपाली चाहिँ कति हुन आउँछ? 83 अरब 78 करोड 96 लाख हुन्छ। यो पैसा प्रत्येक व्यक्तिलाई चाहिँ बाँड्यो भने कति पाउँछ? 27 करोड 92 लाख 68,660 रुपियाँ चाहिँ पर व्यक्तिले पाउँछ। त्यति रुपियाँ हामीले पाएको भए यो यस्तो चाहिँ अब फेरि भूकम्पले त पीडित गर्यो गर्यो, अहिले घरले पनि पीडित भइरहेको छैन हामी। किन पीडित छ भने 3वटा बाख्रा थुनेको चाहिँ कोटा बनाइदिएको छ, न बढ्नु दिनु न घट्नु दिनु। ल हाम्रो इच्छाबाट गर्नु पनि नपाउने रे। अब त्यो 3 लाख पनि दिनुलाई के गरिरहेको छ हामीले? दाँतबाट पसिना निकालेको छ। ए पहिले फलाना इन्जिनियर भेट्नु पर्ने रे, फलाना उपरसे भेट्नु पर्ने रे, फलाना दिनमा आऊ रे, फलाना ब्याङ्कमा जाऊ रे। अब कति चाहिँ हामीले दुःख दिएको छ। यो तपाईँ हामीलाई अन्तर्राष्ट्रबाट आएको सहयोग पनि यसरी चाहिँ हामीले चाहिँ दुर्भाग्य बनाइरहेको छ। यो कुराहरू हामीले बुझ्न जरुर छ। त्यस कारणले अब यिनीहरूले चाहिँ हामीलाई चाहिँ अहिले अघि नै पूर्ववक्ता हाम्रो चाहिँ फु चाहिँ अब जिल्ला सभाको चाहिँ अध्यक्षज्यूले भन्नुभयो, यो बुढाबुढीको राँडीको भत्ता चाहिँ नि अब 5000 हुन्छ भनेर चाहिँ आशामा बसिरहनु भएको छ। जो जसले चाहिँ 60 वर्ष पुग्यो त्यसले चाहिँ अब 5000 खानु पाउँछ भनेर बसिरहनु भएको छ। तर त्यो 5000 कसरी खायो भन्ने कुरो तपाईँ हामीलाई अघि नै भन्नुभयो। हाम्रो चाहिँ अब कुनैले आफैले उपभोग गर्ने वस्तुमा 3 गुणा चाहिँ बढाइदिएको छ। यो सरकारले तपाईँको एक हप्ताभित्र 3 पटकसम्म चाहिँ पेट्रोल भाउ बढाइदिएको छ। पेट्रोल भाउ बढ्न साथै के हुन्छ? सबै कुरो बढ्छ। अब पेट्रोल डिजेल नहालिकन गाडी गुड्दैन। त्यो गाडी चाहिँ पेट्रोल डिजेल चाहिँ महँगो गरिदिएपछि त अब उसले भाडा त बढ्नै पऱ्यो। अनि 3 गुणा चाहिँ हामीलाई चाहिँ यहाँ साहुहरूले हामीले सबै कुरा नुन, तेल, खुर्सानी, चामल, दाल, चिनी हरेक कुरामा चाहिँ हामीलाई 3 गुणा बढाइरहेको छ। त्यो हामीले चाहिँ देखेको छैन, जुगलले रगत कसरी खायो भने चिनेकै छैन हामीले। यो नचिनेको कारणले गर्दा तपाईँ हामी चाहिँ टट्टु भएर बसिरहेको छ। यसरी चाहिँ उ गरेको पैसा उनीहरूले चाहिँ अब वृद्ध भत्ता भनेर हँसाउन खोजिरहेको मात्रै हो, फसाउन खोजिरहेको मात्रै हो, हामीले हुनेवाला केही पनि होइन यो। अब त्यस्तै तरिकाले चाहिँ अहिले हामीलाई यो सरकारले अब खालि चाहिँ फोहोरो भाषण भन्दा उनीहरूको कामै छैन। ल अब रेल आयो, यो के अरे पानी जहाज आउने यो नेपाल देश हो त हाम्रो? पानी जहाज चल्ने नदी गङ्गा कहाँ छ त हाम्रो? यो अब त्यो उसले चाहिँ फोकरमा चाहिँ हामीलाई चाहिँ झुलाउनलाई अब जहिले पनि छेत्री बाहुनले ऐना अगाडि राखिदिन्छ, ल तिम्रो अनुहार हेर है, म यस्तो गर्छु, तिमीले हेर है भन्ने। त्यत्तिकैमा चाहिँ तपाईँ हामीले भुलाउने, हामीले त्यो ऐनामा चाहिँ आफ्नो चित्र हेरिरहन्छ, उसले सबै कुरो चाहिँ खोदालेर खाइरहेको हुन्छ, हामीले थाहै छैन। यस्तै तरिकाले चाहिँ तपाईँ हामीले बुझ्नुको लागि यो मंगोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो घर हो, हाम्रो थर हो। हामी चाहिँ बाहुन के अरे तामाङ, राई, लिम्बू, गुरुङ, मगर, कामी, तामे, दमाई, सार्की, पौडे भनेर हामी छुट्टिने होइन। अब यो माओवादीले यो धर्मनिरपेक्ष लोकतन्त्र अब यो सानो जात ठुलो जात छैन भनेर चाहिँ लिएको कुरो चाहिँ अर्को केही पनि होइन। यो डाक्टर गोपाल गुरुङको चाहिँ कहानीबाट उसले चाहिँ अब लिएको। अब 52 सालदेखि उनीहरू आन्दोलनमा हिँडेको, 2022 सालमा चाहिँ यो डाक्टर गोपाल गुरुङले चाहिँ उद्घोषणा गरिसकेको यस्तो हुनुपर्छ भनेर। अब कसको अगाडि रहेछ त यो धर्मनिरपेक्ष लोकतन्त्र, अब यो गणराज्य हुनुपर्छ भन्ने कसले भनेको रहेछ? यो चाहिँ नि डाक्टर गोपाल गुरुङले नै पहिले नै प्रस्ताव राखेर चाहिँ उहाँले चाहिँ स्वीकृति गरिराखेको कुरोलाई उनीहरूले चाहिँ एउटा बहाना बनाएर तपाईँ हामी फसाउनुको लागि चाहिँ लिएको मात्रै हो। अहिले स्वायत्त शासन लागू भयो त, धर्मनिरपेक्ष लागू छ त हामीसँग? धर्मनिरपेक्ष लागू छ भने त क्रिस्चियन मान्नेले क्रिस्चियनै मानोस्, बुद्ध मान्नेले बुद्धै मानोस्, अल्लाह मान्नेले अल्लाहै मानोस्, आफ्नो खुसी हुन्छ नि। धर्मनिरपेक्ष भनेको त त्यो त्यसरी गर्नु पाउँछ। ऊ अहिले के भनिरहेछ, क्रिस्चियन भनेको त यिनीहरूले चाहिँ नि यो मङ्गोलहरूले चाहिँ नि लिएको हो भन्छ, तर क्रिस्चियन चलाउने को त?
भन्दाखेरि बाहुन छ त्यो भित्र। तपाईँ हामीले सुन्नु भएको छ, नारायण पाण्डे भन्ने चाहिँ क्रिस्चियनको चाहिँ नि संस्था चाहिँ नि डलर खाने मान्छे त्यो नारायण भट्ट हो। त्यो चाहिँ क्रिस्चियनको चाहिँ नि ठुलो चाहिँ नि पदमा बसेर चाहिँ नि खाइरहेछ। अब त्यस्तै तरिकाले अहिले रामबहादुर बोम्जन भन्ने ले पनि अब हाम्रो धर्म बुद्धले त डाइरेक्ट गर्नु त सक्दैन, उनीहरूले पताउँदैन, यो बुद्ध नेपालमा जन्मेको भनेर सबैले थाहा छ। त्यस कारणले बुद्ध चाहिँ नि फुटाउनुको लागि अहिले रामबहादुर चाहिँ नि बोम्जनलाई चाहिँ नि अगाडि सारेको छ। रामबहादुर बोम्जनले के गर्दैछ त? ऊ कसले चलाएको छ? गोर्खाको नारायण, के अरे, गोर्खाको चाहिँ नि भुसाल भन्ने चाहिँ नि एउटा बाहुन थोत्रोले उसलाई चाहिँ चलाइरहेछ। अहिले हाम्रो लिपि पनि फरक बनाइरहेछ, देश पनि फरक बनाइरहेछ उनीहरूले। किनभने हाम्रो चाहिँ नि बुद्धिस्ट पनि फुटाउनुको लागि, अब यो बुद्धिस्ट फुट्ला भनेर चाहिँ नि, आगे जुट्ला भनेर चाहिँ नि एकचोटि चाहिँ डाइरेक्ट नसकेपछि त्यसरी चाहिँ उसले परिचालन गरिरहेको छ। त्यसकारण अब तपाईँ हामीले यो हाम्रो घर रहेछ, यो हाम्रो घरभित्र आफू मालिक बन्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो मंगोल नेसनल अर्गनाइजेसनभित्र चाहिँ नि पसेपछि हामी आफ्नो अनुहार पनि जोगाउने रहेछ। हामी अमेरिका, बेलायत, जर्मन गएर चाहिँ नि हाम्रो चाहिँ नि तामाङ, गुरुङ, राई, लिम्बू भनेर बुझ्दैन। हाम्रो अनुहारबाट उसले के भन्छ? मङ्गोल भनेर बुझ्छ। सिरी मङ्गोल। यो मङ्गोल भनेको हामी कुनै चाहिँ नि जात होइन। त्यसैले सबै कुराहरू चाहिँ नि अब यसरी बुझ्दै जानुहोस्, बुझाउँदै जानुहोस्। हाम्रो बानी के हुन्छ भने न अर्काले बुझाउनु न आफूले बुझ्नु, दुईटा कुरो हामीले कहिले पनि हामी मन्त्र लिँदैन कि हामीले बानी त्यो हो। न आफूले बुझेको कुरा अरूले सुनाउँछ, न नबुझेको कुरा अरूले खोज्छ, सोध्छ। त्यो बानी हाम्रो छैन। त्यही कारणले गर्दा नै हामी चाहिँ झन् पछौतो परेको हो। त्यस कारणले हामीले नबुझेको कुरा सोध्नु कोसिस गर्नुहोस्, बुझेको कुरा बुझाउन कोसिस गर्नुहोस्। अबदेखि हामी चाहिँ एक रूप भएर चाहिँ यो जय मङ्गोलको चाहिँ नि सङ्गठनभित्र पसेर हामीले यो सबै दाजुभाइ आमाबुवा दिदीबहिनीले 80% मङ्गोलको चाहिँ नि विजय आवश्यक हुन्छ भन्ने चाहिँ हामीले चाहिँ नि बाचाका साथ हामी अगाडि बढ्दैछौँ। अब तपाईँ हामीले थाहा नहुनु सक्ला, अहिलेको जल्दोबल्दो युवा युवतीहरूले त विभिन्न चाहिँ नि के अरे युट्युबमा सर्च गरेर हेरेर पनि उनीहरूले सबै कुरो चाहिँ बुझ्दै गइरहेछ। अब त्यो गर्न नसक्ने आमा बुवाहरूले चाहिँ नि यही चाहिँ नि अब युवा युवतीहरूको चाहिँ नि कुराहरू सुनेर चाहिँ नि तपाईँहरूले बुझाइदिनु होला भन्दै फेरि पनि अब हामी यस्तै कार्यक्रमहरूमा भेट हुने नै छ, भेट गर्ने नै छ। आज टुटु भएको कुराहरू फेरि सुनाउनलाई चाहिँ नि मौका पाउने नै छ भन्ने आशा राख्दै यहाँहरू माझ मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु। जय मङ्गोल।
जय मङ्गोल।